Welcome to our new vlog guys. आज चाहिँ म फेरि तपाईँहरूलाई अस्ति नै देखाएको जस्तै हेटौँडाको आफ्नै गाउँघरको फार्म हाउसमा छु र यो अगाडि रहेको फार्म हाउस चाहिँ हाम्रो हो। र हिजो भर्खरै पनि यहाँनिर फङ्सन भएको थियो, एकदम मजा आयो होइन। त्यसको अहिलेसम्म ह्याङओभर उत्रेको छैन भन्ने कुरा चाहिँ हो। तपाईँहरूलाई म फेरि यो ठाउँको चाहिँ एक्सप्लोर गराउन चाहन्छु, के के छ यो ठाउँमा भनेर। यहाँ चाहिँ हाम्रो मामा हुनुहुन्छ। के भयो मामा श्री तपाईँलाई?
हिजो खाइयो।
हिजो खाइयो होइन, अहिलेसम्म आँखा पनि अलिकति लट्ठै भइरहेछ। म त झ्यापमै हिँडिरहेको छु हौ मामा। आइज आइज, तपाईँहरूलाई म अरू पनि देखाउँछु, आउनु यता। ल आँप चाहिँ अहिले यहाँनिर धोएर यता राख्ने कार्यक्रम भइरहेछ। यो खासमा के को लागि हामीले यो गर्न लागेको हो?
अचारको लागि।
अचारको लागि।
भान्जाहरू बेनी खान आउनु है अचार।
ल ल, त्यो अचार खान जाने बेलामा हामी बेनी आइपुग्छौँ। ल।
अब गाईहरू बेच्नु फेरि हुनु।
कान्छी, welcome to my vlog. होइन, एक चराले खाइसकेको छ एउटा।
एउटा किद्रे चराले खाएको। खाँदैन चराले। भात लास। ए, बोट भाँचिन्छ नि काटा केटा त्यसैले त।
हात पुगेन जस्तो छ।
यहाँबाट देखा न।
ब्लर आयो ब्लर।
गाइज, गाइज, मेवा, यो मेवा चाहिँ अहिले एकछिनमा खाने होला, तर गलिसकेको रहेछ यो मेवा, खासै राम्रो छैन रहेछ। ल है, अघिको मेवा अब हामीले खाँदैछौँ।
अब जस्तो जाने हो।
आमा खै त यो त भित्र हुनुहुन्छ।
कान्छीले मेवा खाएको हो।
त्यहाँ त्यही त ठुलो भएर होला। मेवा खाने होला।
यो चाहिँ हाम्रो निबुवा हो होइन, यो निबुवा फल्दैछ। अलि यता आएर देखाइदेऊ त कान्छी। ए, यो चाहिँ एकदम लोकल निबुवा हो। यो चाहिँ एकदम मजाले झुप्पा झुप्पा भएर फल्छ। यहाँ पनि छ, यी यहाँ पनि टन्नै छ। अनि यहाँ यसमा पनि फलिरहेको छ। कसैलाई चाहिएछ भनेदेखि भन्नु, मसँग वरपर नजिकको हुनुहुन्छ भने म पाकेपछि तपाईँहरूलाई यसो चाखाउनको लागि लिएर आउँछु। धेरै त भन्दिनँ। अब यो कति त हावाले पनि, हावाहुरी आउनै बाँकी छ, हावाहुरी आएर पनि कति त झर्ला के होला होइन। मेरो नजिक हुनुहुन्छ भने म तपाईँहरूलाई चखाइदिन्छु। हिजो हाम्रो फङ्सन गरेको ठाउँ हो, हामी यहीँनिर फङ्सन गरेको थियौँ हिजो। बहिनीको भात खुवाइ थियो, यसमा चाहिँ फङ्सन थियो। करिब करिब हामी 30 जना जति थियौँ, हाम्रो आफन्त भनौँ न, आफन्त मामाको साथीभाइ गर्दा 30-40 जना थियो। रमाइलो भयो हिजो। त्यसपछि अर्को यतापट्टि चाहिँ हाम्रो खोर। यो खोर छ, अस्ति तपाईँहरूलाई मैले देखाइ नै हालेको थिएँ यो खोरहरूको बारेमा। अनि यहाँनिर चाहिँ यो ठाउँमा चाहिँ कस्तो भने वरपर काहीँ घरहरू केही पनि छैन, यो एउटा मात्रै घर हो। त्यसैले पनि यसलाई फार्म हाउस भनेको हामीले। केही फङ्सन पार्टी सार्टी भयो भने हामी यहीँ आउँछौँ। अनि यसको लागि चाहिँ यो ठाउँको लागि अब यसो होइन चितुवा अनि त्यसपछि त्यस्तै बिरालो प्रजातिको ठुल्ठुलो प्रजातिहरू चाहिँ यहाँनिर आउने भएको हुनाले चाहिँ हामीले दुईवटा कुकुर पालेका छौँ। आइज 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 आइज। यो चाहिँ हाम्रो टाइगर छ।
ज्याकी।
ज्याकी, सरी, ज्याकी, हाम्रो ज्याकी। टाइगर कता गयो? ज्याकी छ हाम्रो। ल बस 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 बस, जा बस। अनि हामीले चाहिँ यसमा चाहिँ फलफुलहरू, आँपहरू मस्त फलिरहेछ आँपहरू। त्यो आँपहरू काँचैमा खाँदा पनि एकदम मिठो हुन्छ, गुलियो गुलियो टाइपको छ। त्यसपछि यता फलफुल अनि त्यसपछि भेजिटेबलहरू लगाएको छौँ। यस्तै छ यहाँ रमाइलो छ, आनन्द छ बस्नको लागि होइन, यस रमाइलो छ।